हेलो साथीहरू, के छौ? Good morning, good morning. पानी पर्दैछ, म चाहिँ यसो बजार घुम्दैछु है। एउटा सानो जानकारी थियो र जानकारी दिन आएको म चाहिँ। अब यहाँ पोर्चुगलमा हुने साथीहरूको लागि यो स्पेसल चाहिँ, जसले चाहिँ कार्ताउँ दी सिदादे एप्लाई गरेर बस्नुभएको छ, 1 वर्ष 1.5 वर्षदेखि कुरेर बस्नुभएको छ, कार्ताउँ दी सिदादे भने अरूले नबुझ्नु होला, पोर्चुगलको नागरिकता अप्लाई गरेर बस्नुभएकोलाई उहाँहरूलाई खुसीको खबर छ। सरकारले यो प्रोसेस एकदम ढिलो भयो भनेर हिजो अक्टोबर 2 तारिकबाट चाहिँ यिनीहरूले चाहिँ सफ्टवेयरहरू अपडेट गरेको छ होइन, ऱ्यापिडो स्पिडअप गर्ने भनेर चाहिँ अहिले नयाँ सर्भिस खोलेको छ। त्यसकारण अब चाहिँ जो जतिजनाले चाहिँ अप्लाई गरेर बस्नुभएको थियो र 4 नम्बरमा अड्क्यो, 5 नम्बरमा अड्क्यो, 2 नम्बरमा अड्क्यो, 1 नम्बरको 1 नम्बर छ 1 वर्षदेखि भन्नुभएको छ, उहाँहरूको चाहिँ अब छिटै खुसीको खबर सुन्ने दिनहरू आउँदैछ है त। अब धैर्य गर्नुहोस्, सरकारले चाल पाएर नै उनीहरूले चाहिँ यो अहिले तपाईँहरूको लागि चाहिँ एकदम प्रोसेसिङ ऱ्यापिडो गरेछ। कम्तीमा 4.5 लाख एप्लिकेसन चाहिँ अड्किएको छ अरे, पेन्डिङमा छ अरे सिटिजनसिपको होइन।